साल्ट ट्रेडिङ कर्पोरेसनमा अव्यवस्था, अनियमितता र निगरानीहीन साम्राज्य, मन्त्रालय मौन। सारांश। आयोडिनयुक्त नुनदेखि दैनिक उपभोग्य वस्तुसम्म सरकारी सहुलियतका नाममा आपूर्ति गर्ने जिम्मा पाएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड एसटीसीमा पछिल्ला वर्षहरूमा अनियमितता व्यापक बढिरहेको छ। दुर्गम क्षेत्रमा नुन अभाव, मूल्य अनियमितता, गुणस्तर सम्बन्धी गुनासो, सेयर बजारमा नियामक उल्लङ्घनदेखि आन्तरिक शासन व्यवस्थासम्म सल्ट कर्पोरेसनको समग्र संरचना नै निगरानीहीन साम्राज्यमा रूपान्तरण हुँदै गएको छ। कालीकोट, बझाङ, हुम्ला, जुम्ला लगायतका जिल्लामा एसटीसीले पठाउने नुन समयमै नपुग्ने समस्या दोहोरिनुले यसको कार्य सम्पादनमाथि नै प्रश्न उठाएको छ। त्यसैगरी ठेकदारहरूले ढुवानीकै नाममा बिलिङ बुझाए पनि वास्तविक ढुवानी ढिलो हुने र चाँडै कमिसन लिने विषयले साल्ट ट्रेडिङ झनै विवादमा तानिएको छ। त्यस्तै गोदाममा पुरानो स्टक राख्ने, नयाँ स्टक थन्क्याउने र कागजमै माल उठाइदिएको देखाउने प्रवृत्ति कम्पनीमा छ। त्यसमाथि कतिपय क्षेत्रको वार्षिक आवश्यकताभन्दा कम नुन पठाइने विषयले उपभोक्ताको अधिकारको ठाडो उल्लङ्घन गरेको छ। उपभोक्ताले सरकारले नुन पठाएको छैन भनेर सुनाइरहे पनि एसटीसीका गोदाम र बुकमा भने स्टक पर्याप्त देखिने यही विसङ्गतिले ढुवानी प्रणालीमा कथित भ्रष्ट नेटवर्क सक्रिय भएको आशंका गरिएको छ। सल्ट ट्रेडिङको आयोडिनयुक्त नुन सरकारी सहुलियतको शीर्षकमा उपलब्ध हुन्छ, तर एमआरपी भन्दा बढीमा बिक्री हुँदै आएको छ। त्यस्तै स्थानीय डिपोहरूबाट नुन अभाव हुँदा भने ठेक्का समूहले गाउँ-गाउँमा महँगो मूल्यमा सप्लाई गर्ने गरिएको छ। सल्ट ट्रेडिङभित्रै एमआरपी निर्धारणमा पारदर्शिता नहुँदा केही बिचौलियाले प्रत्यक्ष लाभ उठाउँदै आएको जनगुनासो दिनप्रतिदिन बढिरहेको छ। त्यस्तै गुणस्तर परीक्षण र लेबलिङ सम्बन्धी गुनासो बढ्दो छ। खाद्य गुणस्तर तथा प्रविधि विभागमा दर्ता भएको कम्पनीको उजुरी संख्या वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। गुणस्तर परीक्षणमै बेवास्ता। आयोडिनयुक्त नुन स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित भएकोले एसटीसीले नियमित गुणस्तर परीक्षण गर्नुपर्ने कानुनी व्यवस्था छ, तर परीक्षण विधि पुरानो हुँदा ग्राहक मर्कामा परेका छन्। त्यस्तै कम्पनीको आन्तरिक लेखा प्रणाली निकै कमजोर छ। यसले पारदर्शितामाथि जहिल्यै प्रश्न उठ्ने गरेको छ। यो बाहेक नुनका बोरामा अङ्कित लेबल, मात्रा र गुणस्तर मानक फाइलमै पास गर्ने प्रवृत्ति कम्पनीको नेतृत्वमा लामो समयदेखि अड्डा जमाएकी सीईओ उर्मिला श्रेष्ठको क्षमतामाथि प्रश्न उठिरहेको छ। यस सम्बन्धमा विशेषज्ञहरू भन्छन्, नुनको आयोडिन स्तर घटेमा थाइराइड, गर्भवती र बालबालिकामा दीर्घकालीन समस्या आउँछ, तर एसटीसीको वर्तमान प्रणाली त्यस स्तरको संवेदनशीलताबाट धेरै टाढा छ। सेयर बजारमा बारम्बार विवाद, सूचना लुकाएर कारोबार। साल्ट ट्रेडिङ कर्पोरेसन सेयर बजारमै पनि विवादले घेरिएको छ। नेप्सेले संवेदनशील सूचना समयमा नदिएको भन्दै कयौं पटक कारोबार रोक लगाइएको छ। त्यसैगरी वित्तीय विवरण सार्वजनिक गर्दा क्वालिफाइड ओपिनियन आउने स्थिति रहेको यस कम्पनीले वित्तीय विवरणमा छेडछेड गर्ने गरेको आरोप खेपिरहेको छ। त्यस्तै आन्तरिक लेखा परीक्षण इकाइ फ्ल्याटमा हुने गरेको छ। लामो समयदेखि कम्पनीमा लगानी गरेका लगानीकर्ताहरू भन्छन्, एसटीसी भित्र सूचना केही व्यक्तिहरूको पहुँचमा मात्र हुन्छ। लाभांशदेखि नाफा नोक्सानसम्म इनसाइडर समूहले चलाउने गरेका छन्। त्यसैगरी सल्ट कर्पोरेसनमा बोर्ड संरचना बारम्बार विवादित हुने गरेको छ। राजनीतिक भागबण्डामा पदपूर्ति, कार्यकारी प्रमुख परिवर्तन हुने, तर व्यवस्थापन प्रणाली उही हुँदा कमजोर कार्य सम्पादन, जवाफदेही प्रणाली शून्य जस्ता विषयबाट कम्पनी बाहिर निस्कने सकेको अवस्था छैन। आन्तरिक अडिट रिपोर्ट बोर्डसम्म पुग्दा पुग्दासम्मै मिलापत्र हुने विषयले सीईओ उर्मिलामाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। कम्पनीमा कर्मचारी बढाउन, ठेक्का विस्तार गर्न र ढुवानी दर भुक्तानी गर्नेमा प्रभावशाली समूहका व्यक्तिगत स्वार्थ सक्रिय हुने आरोप पूर्व अधिकारीहरूले लगाउने गरेका छन्। सल्ट ट्रेडिङको समस्याको मुख्य जड व्यवस्थापन, पारदर्शिता, ढुवानी सञ्चालन र गोदाम व्यवस्थापनमा देखिएको वर्षौंदेखिको ढिलासुस्ती हो। राजनीतिक हस्तक्षेप हटाएर डिजिटल ट्र्याकिङ प्रणाली लागू नगरेसम्म र बोर्डलाई पेसावर नबनाएसम्म सुधार सम्भव नहुने लगानीकर्ताको दावी छ। नुन जस्तो आधारभूत वस्तुमा समेत एसटीसीको सेवा कमजोर रहँदा सिधै उपभोक्ता प्रभावित भएको उनीहरूको गुनासो छ। राज्यले कर्पोरेसनलाई जनसेवाको उद्देश्यले स्थापना गरे पनि अहिलेको अवस्थाले संस्था सहुलियत होइन, अव्यवस्था प्रदान गर्ने संरचना बन्दै देखिन्छ।
यी यावत विषयमा बुझ्न हामीले कम्पनीको बजार प्रबन्धक बर्जेस झालाई सम्पर्क गर्यौं, तर उनी ब्लक गरेर फरार भए।